लाउनुहोस् है साथीहरू, तपाईँहरूलाई को कोलाई थाहा छ यो बाटो कहाँको हो भन्ने, हेर्नुहोस्। आहाहाहा। आहाहाहा। ट्याटाटुटुटुट गर्दै जानुपर्छ, बाटो साँघुरो छ कि नत्र त फेरि हामीलाई गाह्रो पर्छ नि। उताबाट गाडी आयो भने टर्निङ सानोमा त फेरि एकदम कालो माटो रहेछ हौ यहाँ। टुङ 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 टुङ। वाह, जेसीबी का खोदाई देखो, आगे देखो जेसीबी का खोदाई। आगे ल यहाँ चाहिँ मेकिङ बाटो रहेछ है, मेकिङ बाटो छ है यहाँ चाहिँ मेकिङ। हो चिनिहाल्नुहुन्छ क्या मेयर साहबलाई नि, जसले पनि। गरेर नमस्कार गर्दै थियो केटाहरूले यहाँ है। गर्दै। कस्तो दामी रहेछ हौ यो ठाउँहरू हेर। आम्मा, बाटो चाहिँ राम्रो भएको रहेछ क्या यो है, फराकिलो सट्टै यसलाई पिच गरिदियो भने त ल हेर्नुहोस् त। हेर दामी बाटो रहेछ हेर। अलिकति अप्ठ्यारो छ है, अलिकति धुलो खाइन्छ होला है, अलिकति धुलो खाइन्छ है, बाटो डेन्जर छ है। यहाँ गिटी रहेछ है त्यहाँ। अब चिल्लो बाटो आइसक्यो है, फेरि फेरि चिल्लो बाटो, सर चिल्लो बाटो आयो है, खतरा चिल्लो बाटो। छु छु छु, जाडो पो लाग्यो, जाडो लाग्यो है, जाडो लाग्यो। बाटो बनाउँदै रहेछ, धमाधम बाटो बनाउँदै रहेछ। अनि बरु के घर पनि बनाउँदैछ कि क्या हो? हामी नन स्टप जाने हो। हामी नन स्टप जाने हो, नन स्टप हामी हिँड्ने हो। अझै डाँडा यो माथि अरे।
जेसीबीका खोदाइ ढुङ्गा पट पट फुटाए। ल है, ल है, धमाधम बाटो बनाउँदैछ है साथीहरू। यहाँ यो कुन ठाउँ आइपुग्यौँ नि हामी? यहाँ उकालो छ अरे। थोड़ी सी पसल में इधर काम है मेरा।
तिम्रोमा चार्जर पैसा छैन अरे ओइ।
चाहिँ जन्मेपछि मात्रै अनि देशको विकास हुन्छ के। यो चाहिँ यहाँको पहिलाको पुरानो
पुरानो पार्क छ यो। हामी पार्क जाँदैछौँ अहिले। यहाँ पार्क रहेछ, पार्कमा छिर्दैछौँ है साथीहरू अहिले हामी। यस्तो पाउडर राम्रो आयो। डाँडा बजार यो है, धनकुटा डाँडा बजार भन्ने ठाउँ छ यही है साथीहरू। जाउँ कान्छी घुम्नलाई छैन हतार भन्ने ठाउँमा चाहिँ यो बेला हामी यतिखेर आइपुगेका छौँ। यसरी पाइप डोरी कता हो? छचोटि बोकेर हिँडिसकेको पाएँ भने। ल यहाँ चाहिँ एकछिन एउटा हामी फोटो खिच्दैछौँ साथीहरू। ल है आइरहेछ।
तपाईँ चाहिँ को आउँदैन?
यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेछ है साथीहरू। अहिले हामी डाँडा बजारमा छौँ। डाँडा बजारको यहाँ अहिले फोटो सेसन भइरहेको छ। स्माइल स्माइल, ल स्माइल भइरहेछ है। ल यस्तो दामी फोटो आइरहेछ है यहाँ।
खै तपाईँ दुईजना।
साथीहरू अहिले चाहिँ हामी धनकुटा डाँडा बजार आइपुगेका छौँ। यहाँ चाहिँ धनकुटाको डाँडा बजारमा चाहिँ यो बेला हामी फोटो सेसन भइरहेको छ। यता यहाँ स्थानीयवासीहरूले मेयर साहबसँग फोटो खिच्ने कार्य भइरहेको छ। निकै उहाँको शुभचिन्तकहरू त्यहाँ हुनुहुन्छ। मेयर साहबको शुभचिन्तकहरूसँग फोटो खिच्ने कार्य भइरहेको छ अहिले। र यहाँ चाहिँ यो के हो? यो गिर्नेट होइन?
हजुर,
के हो? What is this? Anyway गिर्नेट हो कि भनेको होइन रहेछ, त्यस्तै देखेर नि। जस रमाइलो छ आज हामी यहाँ एउटा स्ट्याचु पनि देख्न सक्छौँ हामी। स्ट्याचु पनि छ यहाँ, यस्तो स्ट्याचु। र अहिले चाहिँ हाम्रो एकछिन हामी यहाँ भेला भइसकेपछि अब यहाँ चाहिँ हामी भेला भएको हो। अनि अब हामी लाग्छौँ है साथीहरू। अब उकालो लाग्नुपर्छ।
हामी ओह्रालो झर्दैछौँ है यति बेला। अब माथिसम्म बाइक जान्छ पर्छ सर? ए ए ए ए ल ठिकै छ, अब बिस्तारै जानुपर्छ। अब हामी बिस्तारै लाग्छौँ है साथीहरू। उकालो फेरि हेलमेट लगाएँ मैले, मेरो मोबाइल यहाँ चेप्नुपर्छ। यहाँ म मोबाइलले भ्लग बनाइरहेको छु साथीहरू। के गर्नु, गोप्रो चाहिने, गोप्रो छैन है। अनि
जान्छ नि त, हामी नै जानुपर्छ भनेको।
बाटो देखेको छैन कि मैले त, म त फलो गर्ने हो क्या, सबैलाई फलो गर्छु क्या म।
निकाल के पिला ना यार। विजयले क्या सरलाई क्या जरा कोक सोक निकाल के पिला ना यार।
बिस्तारै अगाडि लागेँ म, किनभने हाम्रो यो बाइकले अगाडि तान्दैन। रोहित दाई अगाडि हुनुहुन्छ, रोहित दाईसँग बिस्तारै हिँडौँ दाई, बिस्तारै जाउँ, बिस्तारै जाउँ। कहाँनिर हो तपाईँलाई थाहा छ होला नि? माथिसम्म पुग्छ बाइक? हाम्रो टोलीहरू हिँड्यो है अगाडि। हाँ पछ्याउँ न त उहाँलाई नि। ल सबै आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म कहाँसम्म जाने रहेछ सबै देखाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको हाम्रो पाखा पखेरोको भिडियो तपाईँलाई देखाइरहेको छु।
दोस्रो विश्वकै
त्यो काट्यो काट्यो कटिसक्यो हामीले। हाम्रो यात्रा अगाडि। वा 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 वा, कति टाढा हो दाइ? तपाईँ पनि जानु भएको छैन? ए जानु भएको छैन अरे उहाँ पनि एकछिन न। हाम्रो टोलीहरू यसरी अगाडि हिँडिरहेको छ। यति बेला हामी टोलीहरूसँग अगाडि गुटुङ टुङ टुङ हिँड्दैछ है। अहिलेसम्म अलिक पछाडि बसेको कारण अलिकति जनसङ्ख्या धेरै देखाउन भनेर नि होइन। हे राइट हो, यहाँदेखि चाहिँ बाटो चाहिँ अफरोड बाटो छ, अलि अप्ठ्यारो छ है साथीहरू। अब चाहिँ हाम्रो बाटो अप्ठ्यारो छ है, हामी अप्ठ्यारो बाटो हिँडिरहेछौँ। अब चाहिँ यसै बाटो अप्ठ्यारो छ है।
धुलो रहेन है यहाँ चाहिँ, बाटोमा धुलो छैन है। ऐट, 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 ऐट। बाटो चिप्लो रहेछ है। ए जाठो चिप्लिन्छ। कता चाहिँ हौ? यतापट्टि हो? यतापट्टि रहेछ है बाटो, बाटो छ यतापट्टि रहेछ है साथीहरू। बाटो निकै अप्ठ्यारो छ है। स्कुटी त होइन, आउँछ यतिकोमा त आउँछ, मजाले कुद्छ नि स्कुटी, कुदिहाल्छ नि स्कुटी, त्यही त कुदिहाल्छ नि यतिकोमा। मेरो बाइक खतरा कुद्छ नि यार। यहाँ ठाउँ रहेछ नि पार्किङ गर्ने ठाउँ, पार्किङ गर्ने ठाउँ यहाँ रहेछ। यहाँ छ पार्किङ गर्ने ठाउँ, यहाँ छ नि। हाँ? यो बेला चाहिँ हामी धजे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर ठाउँ रहेको छ यो।
ध्वजे डाँडा। यहाँ तल हाम्रो मेयर साहबहरू पनि यहाँ आउँदै हुनुहुन्छ। आज चाहिँ हामी ध्वजे डाँडा आइपुगेका छौँ है साथीहरू। हेर्नुहोस् है सिनहरू, ओहो हेर्नुहोस् साथीहरू कस्तो दामी ठाउँमा आज नेपालको स्वर्गमा हामी आइपुगेका छौँ यो बेला। अब यहाँदेखि पछि हामी पद हिँड्दै हिँड्दै उकालो जान्छौँ। मेयर साहब आउँदै हुनुहुन्छ अहिले। अब मेयर साहबको हेलिकप्टर आयो है, मेयर साहबको हेलिकप्टर सर हेलिकप्टर आयो है। ल अब चाहिँ हामी माथि डाँडामा आइपुगिसकेका छौँ।
आइसकेको छौँ, अब यहाँबाट हिँड्दै जानेछौँ।
अब चाहिँ हामी यहाँबाट हिँड्ने भन्ने कुरो छ, हिँड्दै जाने हो। बाइक पनि पो जान्छ अरे माथिसम्म, बाइक लानुपर्छ कि क्या? मेरो
तपाईँको तान्छ।
त यो बाइक त फेरि सगरमाथामा पनि जान्छ नि त, खतरा हो कि। तर के गर्नु। ए यो बाटो त चाहिँ माथिसम्म पुग्ने रहेछ। यसरी हामी चाहिँ आज यो उकालो लाग्ने, हाम्रो बाटो चाहिँ यस्तो छ है। माथि प्रसाद सरले यहाँ दाउरा काट्दै हुनुहुन्छ है सुकेको रुखलाई। आज चाहिँ ए ग्रिन टी वाली त माथि पो रहेछ। ए तेरिका माथि पो गइसकेको रहेछ है।
ओहो दामी देखिन्छ त।
ग्रिन टी वाली त माथि गइसकेको छ त यार।
ग्रिन टी वालीले मार्केट खाली जस्तै छ।
ग्रिन टी वालीले खाइसक्यो नि मार्केट। हामी जाँदैछौँ है अहिले चाहिँ उकालो। ल यहाँ सब यहाँ फोटो खिच्दै हुनुहुन्छ। आजको हाम्रो यात्रा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गुराँसको बोट, गुराँसको बोट छ कस्तो यो पाताल। साथीहरू हेर्नुहोस्, पाताल पाताल ढुङ्गाभित्र ओढार, बियरको बोतल। यो ढुङ्गालाई हेर्नुहोस् त साथीहरू, यो ढुङ्गालाई कस्तो मजाको यो रुखले यसरी जरा बाँधिदिएको। ओहो ल च्याप्पै नै पकडेको रहेछ नि त यो त। आमामामामा हेर्नुहोस् त, यो ढुङ्गालाई च्याप्पै पकडेको रहेछ यो रुखले। ल है म चाहिँ अहिले पातालभित्र छु है। यसरी चाहिँ आज हाम्रो यात्रा हुँदैछ साथीहरू। ए हामी जाँदैछौँ है, निकै पाताल माथि जाँदैछौँ हामी, उकालो जाँदैछौँ अहिले। अनि यो चाहिँ जङ्गलभित्रको यात्रा हुँदैछ आज हाम्रो स्पेसल। आज हामी हाम्रो टुरमा जाँदैछौँ अहिले हामी। अनि त्यसले गर्दाखेरि कहाँ हिँडेको भन्ने कुरो हमको पता नहीं है। हामी अझैसम्म डेस्टिनेसनमा पुगेका छैनौँ। सो त्यसले गर्दाखेरि उकालो जाँदैछौँ अझै हामी जानुपर्छ। हाम्रो प्रसाद सर यहाँ दाउरा खोज्दै हुनुहुन्छ है। प्रसाद सर चाहिँ यहाँ दाउरा यहाँतिर पनि छ है दाउरा। यहाँ हेरौँ न, यहाँ एउटा चुर रहेछ, चुर। ए यो चुर हो कि के हो यो? ए खालि फस्को हो कि क्या हो यो? ठिक छ, यतिको ठिक छ है दाउरा, यतिको दाउरा ठिक छ, यतिको। ल तुला सर यो बोकेर हिँडेन तिमी यो चुर?
मात्रै बोकेर वाक्क दिक्क प्याक्क हुन्छ क्या।
ओ तुली।
त्यही भनेर कहिले काहीँ चाहिँ यसरी प्रकृतिसँग रमाउन पनि हामीले।